निकै सानो प्रयासबाट सुरुवात गरिएको मिसन टुडे राष्ट्रिय दैनिक आज यहाँहरूका बीचमा 10औं वर्षसम्म प्रवेश गरिरहँदा यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको शुभेच्छा र यहाँहरूको स्नेहका कारण आज 10औं वर्षमा प्रवेश गरेर निकै हर्ष र उल्लासका साथ यो 10औं वर्षगाँठ यहाँहरू सामु मनाउन पाउँदा मिसन टुडे राष्ट्रिय दैनिक परिवार यहाँहरूका बीचमा निकै आभार व्यक्त गर्दै निकै खुसी प्रकट गर्दछ। गर्ने अनुमति लिन चाहन्छु। आजको यो 10औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि मिसन टुडे राष्ट्रिय दैनिकका प्रबन्ध निर्देशक विनोद पौडेललाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यो 10औं वार्षिक उत्सव कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म माननीय सङ्घीय सांसद महेश्वर जङ्ग हतराज अथकज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म माननीय प्रदेश सांसद बाँके क्षेत्र नम्बर 1 क का विशिष्ट अतिथि कृष्णा केसी नमुनाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म कोहलपुर नगरपालिकाका नगर प्रमुख लोकबहादुर राउतज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म बाँसगढी नगरपालिका बर्दियाका नगर प्रमुख शालिग्राम अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव उदय जीएमलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5 का महासचिव भेषराज बस्नेतज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष ठाकुर सिंह थारूज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म कोहलपुर नगरपालिकाका उपप्रमुख सञ्जु कुमार थारूज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्माज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म बागेश्वरी बहुमुखी क्याम्पसका अध्यक्ष नरेन्द्र नेउपानेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल कम्युनिस्ट पार्टी नगर इन्चार्ज बसन्ती अधिकारीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस नगर सभापति बलराम शर्माज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष भीमप्रसाद देवकोटाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नगर सभापति तथा प्रतिनिधिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोहलपुर नगरपालिका अन्तर्गतका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सशस्त्र प्रहरी बल राजस्व चुहावट नियन्त्रण कोहलपुरका सशस्त्र प्रहरी नायब उपरीक्षकज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म इलाका प्रशासन कार्यालय कोहलपुरका प्रमुख दत्तराज हमालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म होटल व्यवसायी सङ्घ कोहलपुरका अध्यक्ष बलराम भट्टराईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म मुद्रण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य मिना ढकालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 का सदस्य शिव सुनारज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रेस चौतारी नेपाल बाँकेका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रेस युनियन बाँकेका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि प्रेस सेन्टर बाँकेका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि प्रगतिशील पत्रकार सङ्घ बाँकेका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म एनप्याप्सन बाँकेका अध्यक्ष श्याम कुँवरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म गैसस महासङ्घ प्रदेश नम्बर 5 का निमित्त अध्यक्ष धर्म रोकायज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म कोहलपुर नगरपालिकाका प्रेस सल्लाहकार भीम रावतज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि पर्वत समाज बाँकेका अध्यक्ष पोस्टराज भूषालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिहरूको आउने क्रम जारी रहेको छ र अतिथिहरूको आउने क्रमसँगै नाम उपलब्ध गराइदिनु हुनुको लागि सहकर्मी साथीहरूलाई म अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी जानकारी गराउन चाहन्छौँ, आज हाम्रो यो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा हामी दुईजना यस्ता व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा सम्मान गर्न गइराखेका छौँ। ती सम्मानित व्यक्तिहरूलाई पनि हामी सम्मान गर्ने क्रममा उहाँहरूको नाम उद्घोष गर्न चाहन्छौँ। उपस्थित हुनुभएका मिसन टुडे राष्ट्रिय दैनिकका सम्पूर्ण शुभेच्छुकज्यूहरू, सम्पूर्ण शुभचिन्तकज्यूहरू, त्यसैगरी विज्ञापनदाताहरू र त्यसैगरी सहयोगी सङ्घ संस्थाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी विभिन्न चुनौतीका साथ यहाँसम्म आइपुग्दा यहाँहरूको अपूरणीय सहयोग, यहाँहरूले निभाउनु भएको भूमिका र यहाँहरूले गर्नुभएको माया ममताका कारण आज हामी यो स्थानसम्म पुगेर यहाँहरूका बीचमा यो निकै भव्य र सभ्य कार्यक्रम यहाँहरूका बीचमा हामी सञ्चालन गर्न गइराखेका छौँ। र यहाँसम्म पुर्याउनका लागि यहाँहरूले खेल्नुभएको, यहाँहरूले गर्नुभएको माया, यहाँहरूले गर्नुभएको सद्भावको हामी सदैव ऋणी रहनेछौँ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा विभिन्न तह र तबकाबाट खास गरी प्रेस स्वतन्त्रताका लागि लडाईँ लड्ने ती महान पत्रकारहरू जसले प्रेस स्वतन्त्रताको नाममा कलम चलाउने क्रममा विभिन्न तहबाट आफ्नो प्राण आहुति गरे, ती शहीद ज्ञात तथा अज्ञात पत्रकारहरूको नाममा एक मिनट मौन धारण गरिदिनु हुनुको लागि म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब मौन धारण लगत्तै राष्ट्रिय गानमा सरिक भइदिनु हुनुको लागि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गानको व्यवस्थापन गरिदिनु हुनुको लागि मिसन टुडे राष्ट्रिय दैनिकका सम्पादक नन्दलाल देवकोटाज्यूलाई म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुभएका यो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनुको लागि मिसन टुडे राष्ट्रिय दैनिकका सम्पादक नन्दलाल देवकोटाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद बिलाल सर।
सर्वप्रथम यो मिसन टुडे राष्ट्रिय दैनिकको 10औं वार्षिकोत्सव कार्यक्रमका हाम्रा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ देखिरहेको छु मैले विभिन्न सङ्घ संस्था, विभिन्न तह तब्काबाट आउनुभएका महानुभावहरू, वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, व्यापारको क्षेत्रबाट आउनुभएको व्यापारी साथीहरू, समाजसेवी साथीहरू, हाम्रा मिसन टुडे दैनिकका विभिन्न तहमा रहेर काम गर्ने साथीहरू र यो कार्यक्रममा आउनुभएका सबैलाई मिसन टुडे राष्ट्रिय दैनिकको तर्फबाट स्वागत गर्न चाहन्छु। र केही थोरै कुरा अब मिसन टुडे का बारेमा केही कुरा प्रश्न पनि पारेर जानुपर्छ भन्ने जिम्मेवारी भएको हुनाले केही थोरै कुरा म यहाँ भन्न चाहन्छु। मिसन टुडेको कुरा गर्दा म हिजोका दिनलाई सम्झिन चाहन्छु। हिजो 9 वर्ष अगाडि जतिखेर हामीले पत्रिका सुरु गरेका थियौँ, मलाई लाग्छ राति 3 बजेसम्म बसेर प्लेट निकालेर प्रेसमा कुदेका दिनहरू महिनौ दिन हामीले त्यसरी चलाएका थियौँ। अहिले केही सहज अवस्थामा पुगेका छौँ। त्यसमा हामीले त्यतिखेर एउटै मात्र हाम्रो मूल मन्त्र हाम्रो थियो, मिसन टुडे दैनिकले स्थानीय कुरालाई प्रमोट गर्छ, हाम्रो कभरेज एरियाका कुरालाई सबैभन्दा पहिला प्रमोट गर्छ, ती कुराहरूलाई ठाउँ दिन्छ, त्यसपछि बाहेक हामी बाहिर जान्छौँ। त्यतिखेर चर्चामा रहेका राजनीतिक दलका नेतृत्वहरू, उहाँहरूका समाचार त दशौँ ठुला मिडियाहरूले, दर्जनौँ रेडियो टेलिभिजनहरूले पचासौँ पटक दिनमा भन्थे, तर हाम्रा गाउँका कुरा भन्ने साँच्चै यो क्षेत्रमा मिडिया छैन है भन्ने महसुस गरेर त्यसको थालनी गऱ्यौँ हामीले। र सायद त्यसैको उपलब्धि भन्नुपर्छ अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। जतिखेर हामीले पत्रिकाको सुरुवात गरेका थियौँ त्यतिखेर राजनीतिक अस्थिरता कायमै थियो, विकासले गति अझै लिन सकिराखेको थिएन, पत्रकारितामा समेत अस्थिरता थियो, पत्रिका खुल्ने बन्द हुने, पत्रकार साथीहरू यो फिल्डमा आउने फेरि हराउने जस्तो परिपाटीको अवस्थामा हामीले यो सुरुवात गरेका थियौँ। र अहिले हामी आइपुग्दाखेरि मिसन टुडेको कुरा म गर्न चाहन्छु। अहिले हामी झन्डै यो क्षेत्रका बाँके, बर्दिया, दाङ, सुर्खेत र दैलेख जिल्लामा हाम्रो पहुँच छ। हामीले कर्णालीमा सुर्खेतलाई बेस बनाएर कर्णाली संस्करण भन्ने छुट्टै मिसन टुडे निक्लिन्छ। अहिले तपाईँका हातमा झन्डै 32 पेजको कलर विशेषाङ्क छ, जो मफेसलमा निकै कम मात्रै निक्लेका होलान् हाम्रो रेकर्डमा। अनि अर्को हामीले यति हुँदै गर्दा हाम्रा कर्मचारी साथीहरूलाई बिर्सन चाहन्नौँ जसले रात दिन खटेर यसमा काम गर्नुहुन्छ। हाम्रा कर्मचारीहरूमा तपाईँले कतै तपाईँहरूले सायद यसले समयमा तलब पाएन, यसलाई श्रम शोषण भयो भन्ने कुरा सायदै भेट्नुहुन्छ होला। बरु हामीले कर्मचारी साथीहरूको प्रोत्साहनका लागि 2 लाख बराबरको सबै कर्मचारीहरूको दुर्घटना बिमा गरेका छौँ। अर्को कुरा, लगभग झन्डै 5 वर्षदेखि लगातार हामी प्रेस काउन्सिलमा वर्गीकरणमा पर्दै आएका छौँ। सम्भवतः यहाँहरूलाई जानकारी नै होला, वर्गीकरणमा परेका पत्रिकाहरूले मात्रै सरकारी विज्ञापनहरूको एक्सेस राख्छन्, पहुँच राख्छन्। त्यो अवस्थामा हामी छौँ र अहिले हामीसँग अनलाइन पत्रिका छ, अनलाइन टेलिभिजन छ र रेडियो मिसन नामबाटै एउटा अर्को एफएम पनि सञ्चालनमा छ। यी कुराहरू यहाँहरूलाई सेयर गरिराख्नु पर्दा अहिले पनि हामीले केही असहजताहरू महसुस गरिरहेकै छौँ। कतिपय बेलामा हामी सुन्ने गर्छौँ कसैको फोटो अलिकति राम्रो आएन भनेर कम्प्लेन आउने अहिले पनि परिपाटी छ। मेरो नाम छुट्यो भन्ने खालको अहिले पनि कतिपय अवस्थामा फोनहरू आउने गर्छन्। त्यति मात्र होइन, अहिले कतिपय कार्यालयहरूबाट हामीले चिठीहरू पाउने गर्छौँ। रातो कलमले लेखिएको चिठीमा 500को विज्ञापन छापिदिनु होला भन्ने खालका तोकिएका विज्ञापनहरू कहिलेकाहीँ आउँछन्। त्यस्तो गर्दा कहिलेकाहीँ हाम्रो मन कटक्क पनि खान्छ। हामी यो क्षेत्रमा सबैभन्दा जुर्मुराउँदो एउटा स्थायित्व भएर बसिरहेकाहरूलाई समेत यस्ता खालका चिठी आउँदा कहिलेकाहीँ चाहिँ ओहो हामी त कस्तो विरक्तिलो पेसा गरेका रहेछौँ भन्ने पनि लाग्छ।
यो भएको हुनाले यस्ता दुःख सुखका धेरै उकाली ओह्राली चढ्दै अहिले चाहिँ तपाईँहरूका माझमा 9 वर्ष पुरा गरेर 10औं वर्षको पाइलो हाल्दैछौँ। यहाँ सबैको सहयोग, सहानुभूति र शुभेच्छाले नै हामीहरू तपाईँका माझमा आइपुगेका छौँ र सम्भवतः सकेसम्म हाम्रो मनमुटुले भ्याएसम्म कसैलाई पक्षपात गर्ने कोसिस गरेका छैनौँ। त्यो कारणले अहिले ठुला मिडियाका पत्रिकाहरू छेउमा हुँदाहुँदै तपाईँहरूले नै मिसन टुडेलाई पहिला समातिदिनुहुन्छ, त्यो नै हाम्रो सम्पत्ति हो। र यहाँहरूको शुभेच्छा, यहाँहरूको साथ सहयोग सधैँ यसै गरी हामीहरूलाई रहिरहोस्। तपाईँहरूले मार्गनिर्देश गरेका कुराहरूलाई हामीहरूले शिरोधार्य गर्दै अगाडि बढ्ने नै छौँ र यहाँहरूको यो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि फेरि धन्यवाद दिँदै यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा मिसन टुडे राष्ट्रिय दैनिकका सम्पादक नन्दलाल देवकोटाज्यूलाई। अब हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गर्न गइराखेका छौँ। यहाँहरूका अगाडि यो झन्डै 55 पाउन्डको केक, यति बेला 60 पाउन्डको केक यहाँहरूका अगाडि राखिएको छ र यो केक काटेर आजको यो 10औं वार्षिक उत्सवको शुभारम्भ गरिँदैछ। अर्थात् 10औं वर्षमा हामी आजदेखि प्रवेश गर्दैछौँ र यो केक काटेर र केक काट्नका लागि व्यवस्थापन गरिदिनु हुनको लागि सहकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको मुख्य भागमा प्रवेश गर्न गइरहेका छौँ र अब यो कार्यक्रमको मुख्य भागमा आजको कार्यक्रम समुद्घाटन सर्वप्रथम दीप प्रज्वलन र दीप प्रज्वलनपछि केक काटेर यो कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासको अग्रभागमा रहनुभएका अतिथिगणहरूलाई म एकमुष्ट रूपमा दीप प्रज्वलन प्रमुख अतिथिज्यूबाट र सँगसँगै केक काटेर समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसबीचमा म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ बाँकेका उपाध्यक्ष प्रदीप वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सगरमाथा इन्सुरेन्स कम्पनीका रिजनल म्यानेजर गोविन्द प्रसाद उपाध्यायज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो मञ्चको देब्रेपट्टिको भागमा एउटा सोफा राखिएको छ र त्यो सोफामा आजको कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरूलाई हामी विराजमान गराउन गइरहेका छौँ। र अब आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो 10 तलाको केक काटेर कार्यक्रमको समुद्घाटन हुँदैछ र सम्पूर्ण अतिथिज्यूहरूलाई ताली बजाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र 10औं वर्ष प्रवेशको उपलक्ष्यमा यो 10 तलाको केक यहाँहरूका बीचमा हामीले राखेका छौँ र यो केक काटेर कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। र यो केक निर्माणमा सहयोग गर्नुहुने लिटिल हङ्गर कोहलपुरलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र यो केक सम्पूर्ण अतिथिज्यूहरूलाई पुग्ने गरी वितरण गरिदिनु हुनको लागि म व्यवस्थापक टिमलाई अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पुनः आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। म कलाकार प्रभात सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनताका निकै प्रिय कलाकार जनगायक जीवन शर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी सम्मानित व्यक्तित्वहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कोहलपुर क्षेत्रमा शिक्षा क्षेत्रमा निकै अपूरणीय योगदान पुर्याउनु हुने व्यक्तित्व हरिप्रसाद राउतज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई माला लगाइदिनको लागि पनि म सहकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अगाडि बढाउनको लागि निकै अपूरणीय योगदान पुर्याउनु भयो लेखबहादुर छेत्री अर्थात् एलबी छेत्री, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
र यसै बीचमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म इलेक्ट्रोनिक तथा मोबाइल एसोसिएसनका अध्यक्ष रमणी प्रसाद शर्माज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म प्याप्सन र एन प्याप्सनका अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मिसन टुडे राष्ट्रिय दैनिकमा आबद्ध सम्पूर्ण कर्मचारीहरूलाई यहाँहरू सामु परिचित गराउने जमर्को गरिरहेका छौँ र यिनै कर्मचारीहरूको अथक प्रयासले यो मिसन टुडे राष्ट्रिय दैनिक यहाँहरूका बीचमा आज यसरी हर्ष र उल्लासका साथ यो 10औं वार्षिक उत्सव मनाइरहेको छ र यिनै कर्मचारीहरूको मेहनतका कारण आज हामी यहाँहरूसम्म यसरी आइपुग्न सफल भइरहेका छौँ। र अब म सम्पूर्ण कर्मचारीहरूलाई यो मञ्चमा निम्ताउन चाहन्छु र यहाँहरू समक्ष परिचय गराउन चाहन्छु। मिसन टुडे राष्ट्रिय दैनिकका प्रकाशक तथा प्रमुख सम्पादक विनोद पौडेल, त्यसैगरी निर्देशक हुनुहुन्छ पार्वती कोइराला, त्यसैगरी उपनिर्देशक हुनुहुन्छ ईश्वरी पौडेल, सम्पादक नन्द देवकोटा, साहित्य सम्पादक महानन्द ढकाल, संचार प्रमुख कृष्ण ओली, समाचारदाता दिल्ली शाही, समाचारदाता शोभाकर विक, व्यवस्थापक ज्ञानमाया थापा, सहव्यवस्थापक सुनिता चौधरी, समाचारदाता म आफै तिलक गाउँले रहेको छु। र त्यसै गरी computer operator Raju Chaudhary, computer operator Chandra Chhetri, machine operator Kabiraj Joshi, helper Dipendra Mahatara, senior vendor Govinda Rana, vendor Dhaniram Chaudhary, मार्केटिङतर्फ प्रेरणा ओली, मार्केटिङमै बिन्दु खत्री, मार्केटिङमै पवन यादव, लेखापाल सरस्वती भट्टराई, कोअर्डिनेटर यानबी साहु, प्राविधिक विवेक रेग्मी, प्राविधिक हिमांशु शाही, प्राविधिक हरि खड्का, समाचार वाचक विष्णु डिसी, लेखापाल कविता पौडेल, कार्यालय सहयोगी विष्णु रेग्मी, वितरक अरुण रेग्मी, व्यवस्थापक सुर्खेत भगवती उपाध्याय, चालक सुमन छेत्री, चालक दीपक बस्नेत, चालक कमल बुढा, चालक विकास पौडेल, वितरक पार्वती कुँवर, वितरक उपेन्द्र उपाध्याय, त्यसैगरी वितरक हुनुहुन्छ जानकी विक। र त्यसैगरी मिसन टुडे राष्ट्रिय दैनिकले मिसन टेलिभिजन, अनलाइन टेलिभिजन पनि यहाँहरूका बीचमा सञ्चालन गर्दै गइरहेको छ र भिडियोग्राफर जीवन अधिकारी र त्यसैगरी समाचार वाचिका बिन्दु बिसी र मार्केटिङतर्फ लक्ष्मी छेत्री, त्यसैगरी कार्यालय सञ्चालनतर्फ भावना पाठक, त्यसैगरी मार्केटिङमै हुनुहुन्छ बर्दिया संवाददाता रावण विश्वकर्मा, त्यसैगरी अनुज थारू, बर्दिया संवाददाता सुदीप अधिकारी र त्यसैगरी सहायक कम्प्युटर अपरेटर कृष्ण शाही। हामीसँग 46 जना कर्मचारी यति बेला मिसन टुडे राष्ट्रिय दैनिकसँग आबद्ध हुनुहुन्छ र यिनै कर्मचारीहरूको अथक मेहनत र प्रयासले आज हामी यहाँहरूका बीचमा यसरी उभिन सफल भएका छौँ र विभिन्न जिल्लाबाट हामीलाई सहयोग गर्नुहुने थुप्रै संवाददाताहरू हुनुहुन्छ। उहाँहरू यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन र उहाँहरूलाई पनि आजको यो 10औं वार्षिक उत्सवको अवसरमा मिसन टुडे राष्ट्रिय दैनिककाबाट हामी सम्झिन चाहन्छौँ। र यति बेला यो कार्यक्रम मिसन रेडियोद्वारा प्रत्यक्ष प्रसारण भइरहेको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु र यिनै कर्मचारीहरूबाट यो मिसन टुडे राष्ट्रिय दैनिक सञ्चालनमा आइरहेको र मिसन रेडियो, मिसन टुडे राष्ट्रिय दैनिक र मिसन टेलिभिजन यहाँहरूका बीचमा सञ्चालन भइरहेको यहाँहरूलाई अवगत गराउँदै सम्पूर्ण सहकर्मी साथीहरूलाई यथास्थानमा गइदिनको लागि म अनुरोध गर्दछु। र यहाँहरूलाई फेरि पनि म अवगत गराउन चाहन्छु, मिसन टुडे राष्ट्रिय दैनिक सङ्घ सम्बद्ध सम्पूर्ण कर्मचारीहरूको बिमा गरिएको छ र बिमा सगरमाथा इन्सुरेन्सद्वारा सहकार्य गरेर यो बिमा गरिएको छ। एकजना कर्मचारी बापत झन्डै 2 लाख बराबरको बिमा गरिएको छ र यो बिमाका लागि सहयोग र सहकार्य गर्नुहुने सगरमाथा इन्सुरेन्सलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी कार्यक्रममा छोटो शुभकामना मन्तव्य लिन्छौँ। शुभकामना मन्तव्य सँगसँगै हामीसँग थुप्रै कलाकारहरू पनि हुनुहुन्छ र ती कलाकारहरूको नृत्य सँगसँगै जनगायक जीवन शर्माका प्रस्तुतिहरू पनि हामी यहाँहरू बीचमा राख्नेछौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्मालाई म निम्ताउन चाहन्छु।
मिसन टुडे कसरी जन्मियो र यहाँसम्म कसरी पुग्यो भन्ने सन्दर्भमा मैले केही कुरा सुनेको थिएँ। सफलताका शिखर चुम्नका लागि पक्कै पनि सङ्घर्षका दिनहरू कठिनतम हुन्छन् र मिसन टुडेले पनि कठिनतम सङ्घर्षका दिनहरू पार गर्दै आजको यो हर्षोल्लासमय दिन भेट्नका लागि पक्कै पनि यो दिन पर्खेर बसेको हामीले महसुस गरेका छौँ। म सफलताको शिखर चुम्नका लागि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मिसन टुडेलाई र म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद यस मानेमा दिन चाहन्छु। आज म लगभग 36-37 वर्ष अगाडि भेट हुनुभएको एकजना यस्ता स्रष्टासँग मेरो भेट हुने संजोग जुरायो मिसन टुडेले, त्यसकारण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 2037, 38, 39को बिचमा हुनुपर्छ। जनगायक जीवन शर्मालाई मैले देखेको थिएँ, भेटेको थिएँ भनेर भन्न मिल्दैन, म सानै थिएँ। उहाँले राष्ट्र बिउका दाईहरूले मलाई कलाकार बनाएर देउसी र भैलोमा हिँडाउँदाखेरि मैले पाल्पाको रामपुर बेजाणको स्कुलमा भएको कार्यक्रममा उहाँलाई देख्ने अवसर पाएको थिएँ। मैले आज भेट्ने अवसर पाएको छु। यस मानेमा म मिसन टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै सफलताको शुभकामना दिँदै मेरा आफ्ना छोटा भनाइहरूलाई यहीँनिर बिट मार्न चाहन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
यति बेला आफ्नो कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ कोहलपुर Bageshwari English medium school Rajena बाँकेका कलाकार बहिनीहरू र कलाकार बहिनीहरू हुनुहुन्छ सरिता भण्डारी, आशिका शाही, आशिका रेग्मी, रक्षा भट्टराई, दीक्षा परियार, अनुष्का कोइराला।
र हामी बिचमा यति बेला जनगायक जीवन शर्माको उपस्थिति भइसकेको छ। उहाँलाई एकपटक उठेर हात हल्लाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूले जोरदार ताली बजाइदिनु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु। र उहाँका थुप्रै गीतहरू, निकै चर्चित लोकप्रिय गीतहरू यहाँहरू बिचमा हामी राख्नेछौँ र हामी थोरै वक्ता धेरै कार्यक्रमहरू यहाँहरू बिचमा पस्किने जमर्को गरिरहेका छौँ। र यस बिचमा म अब फेरि छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि बाँसगढी नगरपालिका बर्दियाका प्रमुख शालिग्राम अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त मिसन टुडेले आफ्नो 10 वर्ष पार गरेर अगाडि बढ्दैछ र 10औं वार्षिक उत्सव मनाउँदैछ। म त्यसका निम्ति सर्वप्रथम मिसन टुडेलाई आफ्नो सफलताको शिखरतर्फ उन्मुख हुनका निम्ति अझै बढी सफलता मिलोस् शुभकामना दिन चाहन्छु। वास्तवमा उद्घोषकले सुरुमा कुरा गर्नुभएको थियो, अर्थात् स्वागत गर्ने बेलामा पनि कुरा गर्नुभएको थियो कि आजको सञ्चारको दुनियाँमा मोफसलका सञ्चार माध्यमहरूलाई स्थापित गर्ने सन्दर्भमा अत्यन्तै ठुलो कठिन र जटिलता बेहोर्न पर्छ भन्ने कुराको अनुभूति हामीलाई पनि लाग्दछ। मिसन टुडेले यो चुनौतीलाई सामना गर्दै वास्तवमा त्यो चुनौतीलाई सामना गर्ने प्रमुख चाहिने पक्ष भनेको त्यसलाई निरन्तरता दिनु र त्यसलाई नियमितता गर्नु महत्त्वपूर्ण पक्ष हुन्छ। त्यसकारण यो चुनौतीका बावजुद पनि मिसन टुडेले आफ्नो नियमितता र निरन्तरतालाई टुटाएन भन्ने खालको अनुभूति हामीलाई लाग्दछ, किनकि हामी यसका नजिकबाट ग्राहकको रूपमा अथवा अध्ययन गर्ने पाठकको रूपमा रहिरहने व्यक्तिको रूपमा पनि हामी छौँ भन्ने मलाई लाग्दछ। त्यसकारण जसले निरन्तरता नियमितता दिन सक्यो त्यसले वास्तवमा आफूलाई स्थापित गर्ने सन्दर्भमा सफलता प्राप्त गर्न सक्यो। म त्यसका निम्ति मिसन टुडेलाई फेरि शुभकामना दिन चाहन्छु। यो खालको निरन्तरता र नियमिततालाई अझ बढी व्यवस्थित गर्न सक्नुहोस्, म आफ्नो शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले मफसलका पत्रिकाहरू जन्मने क्रम बढ्दो छ, तर वास्तवमा त्यसलाई गुणस्तरीय र आजको वस्तुगत अवस्थाको आवश्यकतालाई मध्यनजर गर्दै अगाडि बढ्ने कुरामा च्यालेन्ज र चुनौतीहरू छन्। चाहे रेडियोको सञ्चारको माध्यमबाट अगाडि बढ्ने कोसिस गरिरहेको हाम्रो समाज छ, चाहे टिभीको मार्फतबाट अगाडि बढ्ने कुराको कोसिस गरिरहेको हाम्रो समाज छ, चाहे छापा पत्रिकाको तर्फबाट अगाडि बढ्ने हाम्रो समाज छ। तर यो तिनटै पक्ष आजको सन्दर्भमा आफैमा राष्ट्रिय आवश्यकता र सामाजिक आवश्यकताको विषयवस्तु पनि हो र सञ्चारले नै आज समाजका हरेक क्षेत्रका कुराहरूलाई जनताको बिचमा पुर्याउन सक्छ र जनतालाई के ठिक के बेठिकको कुरामा सचेत र सुसूचित गर्ने काम सञ्चार माध्यमले गर्न सक्छ। त्यसैले सञ्चार माध्यमप्रतिको समाज र जनताको पनि विश्वास र अविश्वासको कुरा पनि सञ्चार माध्यमले खेल्ने भूमिकाले निर्धारण गर्दछ। त्यसैले यो मिसन टुडेले वास्तवमा आजको वस्तुगत आवश्यकतालाई मध्यनजर गर्दै सामाजिक पाच्यतालाई पाच्य हुने खालका समाचारहरूलाई र सामाजिक आवश्यकतालाई उजागर गर्ने हिसाबका सन्दर्भमा अगाडि बढ्ने सन्दर्भमा मिसन टुडेले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले अनुभूति गरेको छु। त्यसकारण यही अनुभूतिका आधारले वास्तवमा मिसन टुडेले आफ्नो सामाजिक अपनत्व ग्रहण गर्न सफल भएको छ, जसका कारणले आफूलाई स्थापित गर्नका निम्ति सफलता प्राप्त गरेको छ भन्ने मलाई लाग्दछ। साँच्चै आज यो प्रतिस्पर्धी युगमा आफूलाई अझै प्रतिस्पर्धाका साथ अगाडि बढाउने सन्दर्भमा मिसन टुडे छापा पत्रिकामा मात्रै सीमित नरहेर आफू अगाडि बढ्ने कोसिसका साथ अहिले रेडियो सञ्चालन गर्ने सन्दर्भमा अगाडि बढ्ने कुरा सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। त्यति मात्रै नै टिभी सञ्चालन गर्ने कुराका सन्दर्भमा अगाडि बढ्न खोजिरहेको कुरा हामीले सुन्न पाउँदा खुसी लागेको छ। अनलाइन सिस्टमलाई आफूलाई अनलाइन पत्रिका मार्फत अगाडि बढ्ने कामको प्रारम्भ गरिसकेको कुरा सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। र यी सबै सञ्चार माध्यमहरूमा जसरी मिसन टुडेले छापा पत्रिकामा आफूलाई एउटा सामाजिक सञ्चार माध्यमको महत्त्वपूर्ण पार्टको हिसाबले स्थापित गर्न सफल भयो, अब विद्युतीय सञ्चार माध्यमतर्फ उन्मुख भइरहँदाखेरि पनि यो महत्त्वपूर्ण पक्षलाई आत्मसात गर्नेछ र आफूलाई त्यो दिशातर्फ अगाडि बढाउनका निम्ति समर्पित गर्नेछ र आफूलाई निरन्तरता र नियमितता गर्ने कुरामा सफल हुनेछ भन्ने शुभेच्छाका साथ योसित आजसम्म हामी जसरी जोडिएका छौँ मिसन टुडेसित, यो जोडिने प्रक्रियामा आगामी दिनमा पनि हामी निरन्तर जोडिनेछौँ र यसको विकासका निम्ति र यसको विकास हाम्रो पनि आवश्यकता हो। त्यसकारण यो हाम्रो आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति पनि मिसन टुडे र मिसन टुडेले सञ्चालन गरिरहेका विभिन्न सञ्चार माध्यमहरूलाई, सञ्चार साधनहरूलाई समृद्धि र त्यसलाई स्थापित गराउने सन्दर्भमा पनि हाम्रो आवश्यकता परिपूर्तिका निम्ति पनि आवश्यक छ। त्यसकारण हामीले पनि त्यो दिशातर्फ जोडिने सन्दर्भमा निरन्तर जोडिनेछौँ र यो दिशातर्फ लाग्नका निम्ति कर्मचारीहरू जसरी लाग्नु भएको छ र जसरी त्यो सूचना सम्प्रेषण गर्नका निम्ति अत्यन्तै छिटो छरिताका साथ लाग्ने काम गर्नुभएको छ र त्यो समाजले खोजेको सूचना दिने कुरामा तपाईँहरू सफल हुनुभएको छ। आगामी दिनमा पनि त्यो काममा तपाईँहरूको भूमिका सफल हुन सकोस् र मिसन टुडेले उत्तरोत्तर प्रगति गर्न सकोस् र मिसन टुडे अगाडि सारेका अन्य विद्युतीय सञ्चार माध्यमहरू पनि सफलताका साथ अगाडि बढ्न सकुन्। यही शुभेच्छा, यही शुभकामना साथ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
कोहलपुर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष माधव रिजाललाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोहलपुर नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष विष्णु तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोहलपुर नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष निरज चलाउनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोहलपुर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष गोपी खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोहलपुर नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष दीपक जन शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कोहलपुर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष खडग बहादुर शाहीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोहलपुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष तीरथराम थारूज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
पहिला फुलबारी हे परदेशिया, पहिला फुलबारी हे परदेशिया, बिदा नजिकै सारी हे परदेशिया, बिदा नजिकै सारी हे परदेशिया, ल्याएर छाडी गयौ एक्लै बिरानो ठाउँमा, ल्याएर छाडी गयौ एक्लै बिरानो ठाउँमा, बनाएनौले बुहारी हे परदेशिया, बनाएनौले बुहारी हे परदेशिया,
धेरै धेरै धन्यवाद देवकी निरौलाज्यूलाई आफ्नो सुमधुर गजल वाचन गरिदिनु भएकोमा। र यो गजल वाचनसँगै अब फेरि हामी एउटा निकै आकर्षक नृत्यतर्फ यहाँहरूलाई प्रवेश गराउन चाहन्छौँ र नृत्यका लागि म निम्ताउन चाहन्छु कलाकार बहिनी सरिता भण्डारीलाई, Kohalpur Bageshwari English medium school Madan Chowk बाँकेबाट हुनुहुन्छ र बाँकी बहिनीको नृत्यबाट। र यसबीचमा म फेरि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु कोहलपुर नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष कर्णबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म उद्योग वाणिज्य सङ्घ कोहलपुरका महासचिव तेज प्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोहलपुर नगर शिक्षा प्रमुख अनन्त कुमार पौडेलज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल शिक्षक महासङ्घ कोहलपुरका अध्यक्ष रामप्रसाद चापागाईज्यूलाई अनुरोध गर्न चाहन्छु र बहिनीलाई आफ्नो नृत्य प्रस्तुतिका लागि अनुरोध गर्दछु।
बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष भद्रबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म मिसन टुडे राष्ट्रिय दैनिकका शुभचिन्तक तथा लेखक सागर गैरे, जो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरका सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र त्यसैगरी साहित्यकार तथा लेखक पुष्कर रिजालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीसँग थुप्रै कार्यक्रमहरू रहेका छन् र कलाकारहरू एकदमै प्रतीक्षामा रहनुभएको छ। त्यसैले यहाँहरू सबैलाई प्रतीक्षा गरेर बसिदिनु हुनुको लागि अनुरोध गर्दै अब भने म स्टेजमा आफ्नो सारगर्भिक शुभकामना मन्तव्यसहित शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि निम्ताउन चाहन्छु आजको कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर राजज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि स्टेजमा निम्ताउन चाहन्छु।
मिसन टुडे राष्ट्रिय दैनिकले 9औं वर्ष पुरा गरेर 10औं वर्षमा पाइला चाल्दै गर्दा उसको जन्मकालदेखि थुप्रै आरोह अवरोहहरू चाहिँ पार गर्दै यहाँसम्म जुन आइपुग्यो र कोहलपुरमा यसको सँगसँगै अगाडि पछाडि थुप्रै पत्रिकाहरू कोहलपुरमा नजन्मिएका होइनन्, थुप्रै जन्मिएका थिए, तर पनि ती पत्रिकाहरू पत्रिकाकै रूपमा अथवा नाममात्रका रूपमा रहे र जो मिसन टुडे राष्ट्रिय दैनिकले आज आफ्नो 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। यसले यो आफ्नो पत्रिकाको मात्रै के अरे सफलता मात्र नभएर कोहलपुरमा यो पत्रिका सञ्चालन गरिरहँदा Kohalpur mission today, mission radio FM, mission online लगायतका आफ्ना समाचारका माध्यमहरू सञ्चालन गर्दा थुप्रै जनशक्तिहरूलाई के अरे आफ्नो दैनिक आफ्नो के अरे पेसामा समेत लगाएको छ र यसले ती यो आफ्नो परिवारमा समावेश गरेर थुप्रैलाई आफ्नो समस्या समाधान गर्ने एउटा रोजगार सिर्जना गरेर रोजगार दिने पनि यो ठुलो सफलता हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुँदा यो मिसन टुडे राष्ट्रिय दैनिकले सत्य तथ्य समाचारको जुन अहिलेसम्म लेख्दै आयो, जनता सामु समाज समुदाय सामु राख्दै आयो, यसलाई अझ यो पत्रिका अझ यसको चाहिँ लोकप्रियता अझ बढ्दै जाओस्, यसले आफ्नो सफलताका शिखरहरू चुम्न अझ सफल होस् र ती गाउँघरमा यो अहिले पत्रिकाहरू के छन् भने यो जहाँ पत्रिकाहरू सञ्चालित छन् त्यहाँको मात्रै समाचार दिने अथवा केन्द्रको यो गाउँघरका कुना काप्चामा रहेका थुप्रै दुःख सुख र कृषकहरूका हरेक समाचारहरू राम्रा नराम्रा हरेक गतिविधिहरू जनता समाज समक्ष ल्याउने पत्रिकाहरू कमै छन्। त्यसो भएको हुनाले यो पत्रिका सबै ठाउँमा पुगेर सबै खाले आफ्ना समाचारहरू ल्याएर समुदाय समक्ष राख्न चाहिँ सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
नेपालगञ्ज औद्योगिक क्षेत्र प्रमुख कृष्ण पुनज्यू हामी बीचमा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसैगरी नेपाल विद्युत प्राधिकरण केन्द्र प्रमुख जगन्नाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि नगर कार्यपालिका सदस्य तथा विधेयक समिति संयोजक भीम नेपालीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म कोहलपुर नगर कृषि शाखाका अधिकृत चन्द्रबहादुर बुढाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म बैजनाथ कृषि शाखाका कृषि अधिकृत प्रमोद कुमार विश्वकर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु। र म सम्झिन चाहन्छु, यति बेला यो 10औं वार्षिक उत्सव मनाइरहँदा हामीलाई विभिन्न तवरबाट सहयोग गर्नुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूले, जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई विभिन्न तह र तब्काबाट हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति मिसन टुडे परिवार सदैव ऋणी रहने यहाँहरू सबैमा अवगत गराउँदै म फेरि पनि यो मिसन टुडे राष्ट्रिय दैनिकको 10औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीलाई यो कार्यक्रम स्थलमा ब्यानर उपलब्ध गराएर सहयोग गर्नुहुने लिटिल हङ्गर, त्यसैगरी कबिर फर्निचर एन्ड फर्निसिङ प्राली, शेखरनाथ ट्रेनिङ सेन्टर प्राली, आरके टेक्सटाइल प्राली, Chandraman engineering consultancy and consultancy प्राली र त्यसैगरी Oyuki Japanese language study in Japan, जसले हामीलाई यो कार्यक्रम स्थलमा ब्यानर उपलब्ध गराएर हामीलाई ठुलो सहयोग गरेको छ। उहाँहरू सबैप्रति हामी मिसन टुडे परिवारदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र यो आभारसँगै अब हामी केही बेरपछि राष्ट्रिय कलाकारहरूलाई पनि यो मञ्चमा उभ्याउने जमर्को गर्दैछौँ र त्योभन्दा अगाडि एउटा निकै रमाइलो नृत्य लिएर हामी यहाँहरूका बीचमा प्रस्तुत गर्दैछौँ र यो नृत्य लिएर आउँदै हुनुहुन्छ कोहलपुर बागेश्वरी इङ्ग्लिस मिडियम स्कुल मदन चोकका कलाकार भाइ बहिनीहरू। कलाकारहरू हुनुहुन्छ हरि ढकाल, निश्चल अधिकारी, किरण शर्मा, राजेन्द्र केसी, आशिका रेग्मी, दीक्षा परियार, आशिका शाही, मारुनी भूषाल।
अब त बर्खा लगाइसक्यो, खेतीको मौका आइसक्यो, भित्रमा हेर्दा केही छैन, पिरलो मनमा लगाइसक्यो। अब त बर्खा लगाइसक्यो।
र दाम्लो सार्नै छ, घर गोठा टालटुल पार्नै छ, छेसको त छैन दाउराको, रित्तो छ पेट गौराको। अब त बर्खा लाइसक्यो, खुर्सानी छैन जिउरालाई, तेल पनि छैन तिउरालाई, किन पो बुढी सेलाउने, थाक्रोमा झालपात केलाउने। अब त बर्खा लाइसक्यो, अब त बर्खा लाइसक्यो। र मेरो साङ्गीतिक करियरको सुरुमा पनि उहाँकै कलरको गीतबाट मैले यो क्षेत्रमा आफ्नो परिचय बनाएको हुँ। यहाँहरूले अत्यन्तै सुन्नुभएको र मन पराउनु भएको गीत। हँसिलो छैन नेपाली मुहार, खोलिन्न किन खुसीको द्वार, कता जाने माग्नलाई गुहार, कता जाने माग्नलाई गुहार, उज्यालो बिहानी हाम्रो चाहना, सबैतिर शान्ति होस् हाम्रो कामना। म दाजुप्रति पनि अत्यन्तै सम्मान गर्न चाहन्छु। र मेरो 2057 सालमा चरी जुरेली ट्र्याक रेडी भएछ, हुँदैछ, चरी जुरेली एल्बम निस्केको थियो त्यति बेला र त्यसपछि लगातार साङ्गीतिक क्षेत्रमा लागिरहेको छु र आज यो भव्य कार्यक्रममा मिसन टुडेको यो 10औं वार्षिक उत्सवको यो समारोहमा यहाँहरूले आमन्त्रण गर्नुभयो। मिसन परिवारप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र बर्दियाबाट विशेष गरी म बर्दिया जिल्लाको प्रतिनिधित्व गर्दैछु। बाँसगढी नगरपालिका मेयर साहब यहीँ हुनुहुन्छ र यो एउटा बर्दियाली सर्जक कलाकारलाई बोलाइदिनु भयो र मलाई लाग्छ सम्पूर्ण बर्दियाली कलाकारहरूको सम्मान हो। अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। हे भुर्रा उड्दै कता हो जाने, एक्लै हो कि मलाई नि लैजाने, चरी जुरेली आइपुग्यो सिकारी ताकी गुलेली, कता हो जाने एक्लै हो कि मलाई नि लैजाने, चरी जुरेली आइपुग्यो सिकारी ताकी गुलेली। धेरै अगाडि बिमा कुमारी दुरा दिदीसँग मैले गाएको थिएँ। मिसन रेडियोबाट अत्यन्तै बजेको गीत र मिसन रेडियोप्रति यो गीत बजाइदिनु भएकोमा पनि आभार प्रकट गर्न चाहन्छु। मेरो सुन्दर संसार लिलाम गर्यौ तिमीले, मेरो सुन्दर संसार लिलाम गर्यौ तिमीले, दुनियाँको माडमा, दुनियाँको आडमा, दुनियाँको आडमा, दुनियाँको आडमा बदनाम गर्यौ तिमीले, मेरो सुन्दर संसार लिलाम गर्यौ तिमीले। र पछिल्लो समय नेपाल टेलिभिजनबाट धेरै बजेको छ स्वदेश गीत, यहाँहरूले हेरिरहनु भएको छ। नेपालको स्वार्थ बाहेक केही हेर्दैनौँ हामी, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौँ हामी, चन्द्र सूर्य अङ्कित झन्डा कहिले फेर्दैनौँ हामी, चन्द्र सूर्य अङ्कित कहिले फेर्दैनौँ हामी, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौँ हामी। मिसन टुडेको वार्षिक उत्सव समारोहमा यहाँहरू सम्पूर्णलाई फेरि पनि अभिवादन गर्दै यो गीत प्रस्तुत गर्न गइरहेको छु। डोको र नाम्लोमा जिन्दगी गइगयो, डोको र नाम्लोमा जिन्दगी गइगयो, तर पसिना भरिया दैको, तर पसिना भरिया दैको, कुरा नाम्लोमा कि गएको तरर तरर पसिना भरिया दैको तरर तरर पसिना भरिया दैको। पसिनाले भिजेको छ यो देशको माटो, ओ पसिनाले भिजेको छ यो देशको माटो, अझै किन खुलेन दाइ जीवनको बाटो, अझै किन खुलेन दाइ जीवनको बाटो, जीवनको बाटो। तरर तरर पसिना भरिया दाइको तरर तरर पसिना भरिया दाइको। हो, मलाई पनि पसिनाका गीत गाउन मन लाग्छ, भरियाका गीत गाउन मन लाग्छ। आदरणीय दाजु जस्तै अत्यन्तै माया गर्छु नेपाली माटोलाई, जननी जन्मभूमि स्वर्गादपि गरिएछ। आँसु रगत पसिना धारा बगिरहन्छन् जहिले। शाबास, thank you. हे सल्यानैका शङ्खा पिपल ले खोपेको साई तिम्रा लड्केका जोबान, सुनपानी चोपेको साई तिम्रा लड्केका जोबान, सुनपानी चोपेको सल्यानैका शङ्खा पिपल। हे सल्यानैका शङ्खा पिपल चढीले खोपेको साई तिम्रा लड्के जोबान, सुनपानी चोपेको साई तिम्रा लड्केका जोबान, सुनपानी चोपेको सल्यानैका शङ्खा पिपल। शाबास! यो टप्पा गीत यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु हाम्रै सेरोफेरोको। हे किन हुन्छ पर पर आइदेऊ र जुगै जाने चोखो प्रीति, हे लाउन्यालाई के भो र किन हुन्छ पर पर आइदेऊ र जुगै जाने चोखो प्रीति। हे किन हुन्छ पर पर आइदेऊ र जुगै जाने चोखो प्रीति, हे लाउन्यालाई के भो र जुगै जाने चोखो प्रीति, लाउन्यालाई के भो र किन हुन्छ पर पर। शाबास! रमाइलो माहौल छाइरहेको छ मिसन टुडेको 10औं वार्षिक। हे कोहलपुरको चौराहामा हे जोधेको नजर हात समय आटो चढाए, हे घुमाउला सरर कोहलपुरको चौराहामा, हे जोधेको नजर हात समय आटो चढाए। हे कोहलपुरको चौराहामा हे जोधेको नजर हात समय आटो चढाए, हे घुमाउला सरर हात समय आटो चढाए, घुमाउला सरर सल्यानैका शङ्ख पिपल चढीले खोपेको साई तिम्रा लड्केका सुनपानी चोपेको सल्यानैका शङ्ख पिपल, चढेले खोपेको सैतिला लड्केका जवान, सुनपानी चोपेको सल्यानैका शङ्ख पिपल। रोक्नै नमिल्ने माया रोक्नै नमिल्ने, जोख्नै नमिल्ने माया रोक्नै नमिल्ने, यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, हे यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, माया जोख्नै नमिल्ने माया रोक्नै नमिल्ने, जोख्नै नमिल्ने माया रोक्नै नमिल्ने, यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, हे यति मिठो माया हाम्रो टोक्नै नमिल्ने। हो स्याबास। गोड्ने कोदालो त बदाम गोड्ने कुटो, मेरो माया साँचो सत्य तिम्रो छ कि झुटो। मकै गोड्ने कोदालो त बदाम गोड्ने कुटो, मेरो माया साँचो सत्य तिम्रो छ कि झुटो। चामल कुट्न ढिकी राम्रो पिठो पिस्न जातो, कुट्न ढिकी राम्रो पिठो पिस्न जातो, धरो धर्म गर्छु मैले माया साँचो साँचो, धरो धर्म गर्छु मैले माया साँचो साँचो। माया झोक्नै नमिल्ने माया गोल्नै नमिल्ने, खोल्नै नमिल्ने माया छोप्नै नमिल्ने, यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, हे यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, माया झोक्नै नमिल्ने माया रोक्नै नमिल्ने, झोक्नै नमिल्ने माया रोक्नै नमिल्ने, यति मिठो माया हाम्रो टोक्नै नमिल्ने, हे यति मिठो माया हाम्रो टोक्नै नमिल्ने। हो कि होइन? यस्तै माया मिसन टुडेसँग हाम्रो भइरहोस्। यो माया युग युगसम्म। आज हामी 10औं वर्षगाँठ मनायौँ, सयौँ हजारौँ वर्षगाँठहरू मिसनले मनाउँदै जाओस्। भोगटेको रुखै ठुलो कागतीको सानो, पिरतीको घरमा मेरो तिम्रो माया छानो। भोगटेको रुखै ठुलो कागतीको सानो, पिरतीको घरमा मेरो तिम्रो माया छानो। सिमलको भुवा राम्रो ऐसेलुको दाना, सिमलको भुवा राम्रो ऐसेलुको दाना, संसारकै राम्रो तिमी मलाई राम्रो खाना, संसारकै राम्रो तिमी मलाई राम्रो खाना। माया टिप्नै नमिल्ने